यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
स्थानीय तहको निर्वाचन आउन 24 दिन बाँकी रहँदा पूर्व राजा ज्ञानेन्द्र शाहको यति ठुलो घोषणा, गठबन्धन सरकारमा हलचल, नेकपा एमालेलाई निकै ठुलो फाइदा।
सत्तारूढ गठबन्धनमा भागबण्डा नमिलेपछि खटपट, गठबन्धनमा महानगर उपमहानगरको सिट भाग बाँडफाँड आज टुङ्गो लाग्ने वर्षमान पुनको भनाई। खोटाङमा 6 पालिका 4 दल र 4-3 दलबीच गठबन्धन। नेकपा एकीकृत समाजवादी भर्खरै उम्रिएको बिरुवाले सबै भागबण्डा खोजेर कहाँ हुन्छ? नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापा। अन्तत माधव कुमार नेपालको बिचल्ली हुने संकेत। अब स्थानीय तहको निर्वाचन आउन मात्र 24 दिन बाँकी। एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणा, पालिका चुनाव सार्ने षड्यन्त्र भए कडा प्रतिवादमा उत्रिने एमालेको निष्कर्ष। माधव कुमार नेपालका नेताहरू एमालेमा प्रवेश धमाधम। कास्कीका नेताहरूलाई देउवाले बोलाए काठमाडौँ। एकाएक पोखरामा पनि मच्चियो खोइलाबिला। नेकपा एकीकृत समाजवादीलाई वडा सदस्य समेत नदिने चेतावनी। अन्तत नेपाली काङ्ग्रेस एक्लै निर्वाचनमा जाने। र विभाजनपछि झन तन्कियो नेकपा एमाले। सिट बाँडफाँडमा सत्ता गठबन्धनमा भएन सहमति। आज फेरि बालुवाटारमा बैठक। उता संसद भवनमा गोली चल्दा 8 जना घाइते। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन आउन अब मात्र 24 दिन बाँकी छ। यसपालिको स्थानीय तहको निर्वाचनमा तपाईँले कसलाई अमूल्य भोट दिँदै हुनुहुन्छ? तपाईँहरूको अमूल्य भोट कुन दललाई, कुन नेतालाई दिँदै हुनुहुन्छ? तल कमेन्ट बक्समा अवश्य पनि राख्नुहोला। स्थानीय तहको निर्वाचनलाई तपाईँहरूले के कसरी हेरिराख्नु भएको छ? सत्तारूढ गठबन्धन, 5 दलीय गठबन्धन चुनावमा सँगै जाने निर्णय गरे तापनि भागबण्डा नमिल्दा अझै पनि टुङ्गिसकेको छैन। यो विषयमा तपाईँको प्रतिक्रिया अवश्य पनि जनाउनुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले सत्ता गठबन्धनमा सिट बाँडफाँडको आज टुङ्गो लाग्ने बताएका छन्। पार्टीको IT सेन्टरले आयोजना गरेको गण्डकी प्रदेश स्तरीय भर्चुअल प्रशिक्षण कार्यक्रममा उनले आसन्न स्थानीय तह निर्वाचनमा 6 महानगर र 11 उपमहानगरको सिट बाँडफाँड केन्द्रबाटै मिलाइने बताएका हुन्। दलहरूबीच आफ्नो दाबी रहेकाले मिल्न समय लाग्ने पनि सहमति जुट्ने उनको भनाइ छ। पुनले गठबन्धनमा नगरपालिका र गाउँपालिकाको सिट बाँडफाँड पनि मिलाउने कोसिस भइरहे पनि मिल्न नसके गठबन्धनभित्रै पनि प्रतिस्पर्धा हुने उनको भनाइ छ। नगर र गाउँपालिका पनि माथिबाटै मिलाउन कोसिस गरेका छौँ, नमिले गठबन्धनबाटै हामी प्रतिस्पर्धा गर्छौँ। महानगर र उपमहानगरको भने आज टुङ्गो लाग्छ। तल्ला तहमा सिट बाँडफाँडका लागि माथिबाट पहिला कुन दलले कति प्रतिशत लिने भनेर सङ्ख्या तय गरेर प्रदेश र जिल्ला समितिलाई मिलाउन र सहजीकरण गर्न सकिने पुनले बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले चुनाव सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। सोलुखुम्बुमा आयोजित जनसभा ओलीले सत्तारूढ गठबन्धनले चुनाव सार्न बालुवाटारमा दैनिक रूपमा बैठक बसिरहेको आरोप लगाएका हुन्। गठबन्धनको निरन्तर बैठकलाई व्यङ्ग्य गर्दै ओलीले बालुवाटारमा गठबन्धनले अन्डा ओथारेको भए पनि चल्ला पार्ने नपार्ने थाहा नभएको बताएका छन्। उनले स्थानीय तहको चुनाव सार्ने षड्यन्त्रमा नलाग्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी दिएका छन्। आफूले यसअघि पनि प्रधानमन्त्रीलाई चुनाव सार्ने चेष्टा नगर्न आग्रह गरेको बताएका छन्। पाँच दलीय गठबन्धनबाट देशलाई जोगाउने कर्तव्य पूरा गर्न आफू लागि परेको ओलीको भनाइ छ।
साथै नेकपा एमाले सरकारले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्रमा रहेको निष्कर्ष निकालेको छ। गैराती सम्पन्न नेकपा एमाले सचिवालय बैठकले सरकार चुनाव सार्ने षड्यन्त्रमा रहेको निष्कर्ष निकालेको हो। चुनाव सार्ने षड्यन्त्रलाई निस्तेज पार्ने निर्णय बैठकले गरेको छ। अहिलेको सरकारले 2079 साल वैशाख 30 गते हुन लागेको चुनावमा जुन प्रकारको षड्यन्त्र भइरहेको छ त्यसको हामी कडा प्रतिवाद गर्छौँ। एमालेका प्रचार विभागका प्रमुख पृथ्वी सुब्बा गुरुङले भने सबै कमिटीहरूलाई कुनै प्रकारको अलमल नगरी चुनावको तयारी गर्न निर्देशन दिएका छौँ।
त्यस्तै उनले अलमलमा नपरी निर्वाचनको तयारीमा जुट्न जिल्ला पालिका र वडा कमिटीलाई निर्देशन दिएको पनि गुरुङले बताएका छन्। बैठकले स्थानीय जनप्रतिनिधिका लागि सिफारिस भएकाहरूको नाम प्रतिनिधि सभा राष्ट्रिय सभाको समानुपातिक सूचीबाट हटाउन निर्वाचन आयोगलाई पत्र लेख्ने निर्णय गरेको छ। त्यस्तै बैठकले 12वटा विभाग गठन, सल्लाहकार परिषद 205 जना थप 278 बनाउने र सम्पर्क समन्वय कमिटीमा 51 जना मनोनयन गर्ने निर्णय भएको छ। दर्शक महानुभाव, आगामी निर्वाचनमा गठबन्धन गर्ने विषयमा सोमबार कास्की चर्चामा रह्यो। काङ्ग्रेस सचिवद्वयको विज्ञप्तिले बिच्किएको गठबन्धनमा अर्को एउटा समस्या थपिएको छ। घटना थियो एकीकृत समाजवादी कास्कीका अध्यक्ष धनराज आचार्यको वक्तव्य। उनले मेयर आफूले नपाई नेकपा एमालेमा जान सक्ने धम्की दिएका छन्। बैठकमा गठबन्धनका दलले अपमान गरिरहे नेकपा एमालेसँग मिल्न सक्ने अध्यक्ष आचार्यले चेतावनी दिएको गठबन्धनका अरू सदस्यहरूले बताएका छन्। केन्द्रबाट काङ्ग्रेस र एकीकृत समाजवादी दुवैले मेयरमा उम्मेद्वार उठाउने र माहौल हेरेर एउटाले फिर्ता लिने छलफल चलेको खबर पाएपछि आचार्यले उक्त प्रस्ताव ठिक नहुने चेतावनी दिएका हुन्। माधवजीले काङ्ग्रेस र यसका उम्मेद्वारले उम्मेदवारी दिन लगाउने र जसको माहौल राम्रो हुन्छ उसैलाई अगाडि बढाउँ भन्नुभएको छ। त्यो कुरा मैले यहाँ सुनाएँ र हुन्छ भने काङ्ग्रेस सभापति शिरुदत्त बराल भन्छन्, धनराजजीले नेताहरूलाई फोन गर्नुभयो, त्यसपछि निमोनिसन नै गर्दिन, हामी कुनै पनि ठाउँमा दरखास्त दिँदैनौँ, बरु नेकपा एमालेसँग मिल्छौँ भन्नुभयो। काङ्ग्रेसले कास्कीमा एकीकृत समाजवादीसँग गठबन्धन गर्न नसकिने विज्ञप्ति नै जारी गरेर स्पष्ट पारेपछि एकाएक आत्तिँदै माधव कुमार नेपालले फोन गरेका छन्। फोनमा उनलाई केही दिन नआत्तिन र धैर्य रहन पनि स्पष्ट पारेका छन्। त्यसगरी स्थानीय तहको निर्वाचनको 24 दिन मात्र बाँकी रहँदा 5 दलीय सत्तारूढ गठबन्धनले सिट बाँडफाँड गर्न सकेको छैन। 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा 5 दलीय सिट भागबण्डाका लागि आइतबार यता हरेक दिन बालुवाटारमा बैठक बसे पनि अनिर्णित छ। विशेष गरी महानगरमा सिट बाँडफाँडका विषयमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी बीच सहमति नहुँदा सोमबारको बैठक अनिर्णित बनेको हो। काङ्ग्रेसले काठमाडौँ, ललितपुर र विराटनगर सहित पोखरामा पनि दावी गरेको छ, तर एकीकृत समाजवादीले पोखरामा दावी गरिरहेको छ। पोखरामा तत्कालीन नेकपा एमाले जितेको थियो। एकीकृत समाजवादी कास्कीका अध्यक्ष धनराज आचार्यले वक्तव्य जारी गरी पोखरामा मेयर आफूले नपाई नेकपा एमालेसँग मिल्न सक्ने चेतावनी दिइसकेका छन्। माओवादी केन्द्रले भरतपुर महानगर र जनता समाजवादीले विराटनगर पाउने करिब करिब सहमति जुटिसकेको छ। सरकारका प्रवक्ता समेत रहेका काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले आसन्न स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलहरूबीच महानगर र उपमहानगरको नेतृत्व बाँडफाँडमा सहमति जुट्ने दावी गरेका छन्। आज बिहान 11:30 बजे गठबन्धनको बैठक बस्ने र त्यहाँबाट टुङ्गो लाग्ने उनले बताएका हुन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमाले पार्टी फुटेपछि निर्माण भएको नेकपा एकीकृत समाजवादी पार्टीले इटहरीमा पनि आफूले नेतृत्व लिनुपर्ने दावी गर्दै आइरहेको छ। नेकपा एकीकृत पार्टी गठन भइसकेपछि पार्टी अध्यक्ष समेत रहेका माधव कुमार नेपाल विभिन्न बहानामा 7 पटकसम्म इटहरी पुगेका छन्। कहिले वर्तमान मेयर दारिकलाल चौधरीको निवासमा खानपिनमा होस् या चतराधामको भ्रमणमा होस्, उनी इटहरीलाई टार्गेट बनाएर पूर्व आउने तयारी गरेका छन्। यसबीच आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा नेकपा एकीकृत समाजवादी पार्टीले इटहरी सहित 3 उपमहानगरपालिका र 1 महानगरपालिका दावी गर्दै आइरहेको छ। यसले इटहरी, हेटौडा र बुटोल वा तुलसीपुर मध्ये एक उपमहानगर र पोखरा महानगरपालिकामा आफूले नेतृत्व हुनुपर्ने दावी गर्दै आइरहेको छ। तर इटहरी काङ्ग्रेसले भने यस विषयमा असन्तुष्ट जनाएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका इटहरी निवासी राजीव ढुङ्गानाले आवश्यकता अनुसार ठाउँ ठाउँमा गठबन्धन हुने भनिए पनि इटहरीमा काङ्ग्रेसले नै दावी गर्ने बताएका छन्। उनले भने आवश्यकता अनुसार ठाउँ ठाउँमा गठबन्धन हुन्छ, तर यसो भन्दैमा इटहरीमा काङ्ग्रेसले नेतृत्व छोड्छ भन्ने होइन। इटहरीमा काङ्ग्रेसकै दावी रहन्छ। उनका अनुसार इटहरीमा हाल देखिएका आकांक्षी मध्ये जो कोहीले पनि काङ्ग्रेसको तर्फबाट मेयर दावी गर्नेछन्।
दर्शक महानुभाव, त्यसैगरी सोमालियाको संसद भवनमा गोली चलेको छ। नवनिर्वाचित सांसदहरूले सोमबार संयुक्त बैठक आयोजना गरिरहेको समयमा संसद भवनमा गोली चलेको हो। संसद भवनमा कैयौं राउन्ड मोर्टारको गोली प्रहार हुँदा कम्तीमा 9 जना घाइते भएको प्रहरी र प्रत्यक्षदर्शीहरूले बताएका छन्। घटनाको विस्तृत विवरण आउन बाँकी छ।